नमस्कार, फेरि हामी अर्को भिडियो लिएर आएका छौँ। यस भिडियोमा हामी बोनस पाउनको लागि किन्नुपर्ने सेयरहरूको बारेमा चर्चा गर्नेछौँ। बोनस पाउनको लागि बोनस घोषणा गरिसकेका र केहीले बुक क्लोज डेट घोषणा गरिसकेका र केही बुक क्लोज भइसकेका कम्पनीको 15वटा कम्पनीको बारेमा हामीले यस भिडियोमा चर्चा गर्नेछौँ। बोनस प्राप्त गर्नको लागि, सेयर बोनस प्राप्त गर्नको लागि तपाईले API power company limited किन्न सक्नुहुन्छ। यसले 9% बोनस र त्यो बोनसको लागि चाहिने नगद कर 0.4737 चाहिँ प्रतिशत नगद घोषणा गरेको छ। डिभिडेन्ड र क्यास, डिभिडेन्ड 9% र क्यास चाहिँ 0.4737%। यो चाहिँ 2024 10को महिना 16मा घोषणा गरेको हो र यसको बुक क्लोज अझै भइसकेको छैन। तपाईले यसको सेयर बोनस खानको लागि किन्न सक्नुहुन्छ। यस सम्बन्धी न्युज चाहिँ तपाईले आफै रिसर्च गरेर हेर्नुहोला। एएचपिसी पनि तपाईले बोनस खानको लागि किन्न सक्नुहुन्छ र यो Arun valley hydro power company limited ले 3% बोनस र त्यसको लागि लाग्ने कर बराबरको क्यास बोनस घोषणा गरेको छ 0.157%। यसको बुक क्लोज घोषणा भइसकेको छ। 2024 10को महिना 21 गतेसम्म तपाईले खरिद गर्नुभयो भने मात्रै यो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि नै तपाईले चाहिँ खरिद गर्नुपर्ने हुन्छ। मारुति चाहिँ पब्लिक रूपमा यो कारोबार नभएको कम्पनी हो। मारुति सिमेन्ट लिमिटेडले 4% क्यास बोनस घोषणा गरेको छ। यो पब्लिकली पर्चेज गर्नको लागि एभाइलेबल छैन। र फरवार्ड माइक्रोफाइनेन्स लघु वित्तीय संस्था लिमिटेडले 13.3% बोनस सेयर र त्यसको लागि लाग्ने कर 0.7% क्यास चाहिँ गरेर 14% बोनस घोषणा गरेको छ। यसको बुक क्लोज भएको छैन। तपाईले यो खरिद गर्नुभयो भने बोनस प्राप्त गर्न सक्नुहुन्छ। बोनस प्राप्त गर्नको लागि चाहिँ खरिद गरेर तपाईले बुक क्लोजसम्म होल्ड गर्नुपर्ने हुन्छ। त्यसैगरी एसडब्लुबिबिएल स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेडले 15% बोनस घोषणा गरेको छ, जसमा 14.25% चाहिँ बोनस हो भने 0.75 चाहिँ त्यो बोनस वितरण गर्दाखेरि लाग्ने कर हो। यसले पनि बुक क्लोज घोषणा गरेको छैन। तपाईले खरिद गर्नुभयो भने यो बोनस प्राप्त गर्न सक्नुहुन्छ। रुरुले घोषणा गरेको बोनस अनुसार 15.789% छ र 15% चाहिँ बोनस घोषणा गरेको हो रुरु जल विद्युत परियोजना लिमिटेडले। यसको बुक क्लोज 2024 10को महिना 16 तारिक रहेको छ। 10-16 तारिक भन्दा अगाडिसम्म तपाईले खरिद गर्नुभयो भने यसको 15% बोनस प्राप्त गर्न सक्नुहुन्छ। CMF 1 citizen mutual fund 1 ले चाहिँ 9% क्यास बोनस घोषणा गरेको छ। यो प्राप्त गर्नको लागि तपाईले 10को महिना 9 तारिक भन्दा अगाडि चाहिँ यो खरिद गरिसक्नुपर्छ। CMF 2 citizen mutual fund 2 ले 6.5% बोनस घोषणा गरेको छ। यो पनि प्राप्त गर्नको लागि तपाईले 2024 10को महिना 09 तारिकसम्म यो खरिद गरिसक्नुपर्छ। त्यसैगरी C30MF citizen super 30 mutual फन्डले 10% बोनस घोषणा गरेको छ। यो प्राप्त गर्नको लागि तपाईले यही 2024 10को महिना 9 गतेसम्म खरिद गरिसक्नुपर्छ। त्योभन्दा अगाडि नै खरिद गर्नुभयो भने राम्रो हुन्छ, किनभने जुन बुक क्लोज डेट हो त्यो दिन चाहिँ प्राय खरिद चाप बढेर केही महँगोमा खरिद गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अगाडि नै तपाईँ बोनस खान चाहनुहुन्छ भने त्योभन्दा अगाडि खरिद गर्नुभयो भने राम्रो हुन्छ। त्यसैगरी एमएचएल मन्दकादिनी हाइड्रो लिमिटेडले 5% बोनस घोषणा गरेको छ र सोको लागि लाग्ने कर 0.2632% घोषणा गरेको छ। यो चाहिँ बुक क्लोज अहिलेसम्म घोषणा गरेको छैन। त्यसैगरी एसएमएचएल सुपर म्यादी हाइड्रो पावर लिमिटेडले 5% बोनस घोषणा गरेको थियो र यसको बुक क्लोज भइसकेको छ। यो खरिद गर्नुभयो भने अहिले तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्न। युएनएल युनिलिभर नेपाल लिमिटेडले 1714% बोनस घोषणा गरेको छ। क्यास बोनस हो यो। यो प्राप्त गर्नको लागि तपाईँले यही 2024 10को महिना 14 भित्र खरिद गरिसक्नुपर्ने हुन्छ। त्यसै गरी एसएचएलटिडी शिवम होल्डिङ लिमिटेडले 2.5% क्यास बोनस घोषणा गरेको छ। यो पब्लिकली एभाइलेबल छैन जस्तो लाग्छ मलाई। यो कम्पनी खरिद बिक्री गर्नको लागि यसको बुक क्लोज घोषणा भएको छैन। त्यसै गरी सिजेडबिआइएल सिटिजन ब्याङ्क लिमिटेड इन्टरनेसनल लिमिटेडले 4% बोनस र सोको लागि लाग्ने कर 0.21% घोषणा गरेको छ र यसको बुक क्लोज यही 10को महिना अक्टोबर 15सम्म रहेको छ। अर्को कम्पनी रहेको छ जुन तपाईँले खरिद गर्नुभयो भने बोनस प्राप्त गर्न सक्नुहुन्छ, एएलबिएसएल आशा लघु वित्तीय संस्था लिमिटेड। यसले 14.25% बोनस घोषणा गरेको छ र त्यसको लागि लाग्ने कर 0.75% घोषणा गरेको छ। टोटल करसहित 15% यसको बोनस यो वर्षको बोनस घोषणा गरेको छ र यो खरिद गर्नको लागि बुक क्लोज घोषणा भइसकेको छैन। तपाईँले खरिद गर्नुभयो भने बोनस प्राप्त गर्न सक्नुहुन्छ। अहिलेसम्म घोषणा भएका बोनस सम्बन्धी यो जानकारी लिएर यो भिडियोमा उपस्थित भएका थियौँ। तपाईँहरूले भन्नुहोस्, एचआरएल, एनटिसी, एकेजेसिएल जस्ता कम्पनीहरूले यो वर्ष कति बोनस घोषणा गर्लान्, त्यो चाहिँ कमेन्टमा लेख्न नबिर्सिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। यस भिडियोबाट बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।